वडा नम्बर 6 को वडा कार्यालय भवन उद्घाटनका आदरणीय सभाध्यक्ष, यस वडाका वडा अध्यक्षज्यू, धुनिबेशी नगरपालिकाका उपप्रमुख लगायत जनप्रतिनिधि साथीहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय पार्टीका अग्रज आदरणीय लिडर नेतागण, सुरक्षा निकाय, पत्रकार, यहाँ उपस्थित हुनुहुने आदरणीय विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय प्रतिनिधि मित्रहरू र यो भवन निर्माणमा सहयोग गर्नुहुने उपभोक्ता समिति, व्यवसायी लगायत सम्पूर्ण उपस्थित आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैमा अहिले सुरुवात भइरहेको दीपावलीको मङ्गलमय शुभकामना, नेपाल सम्बत र छठ समेतलाई मध्यनजर गरी यहाँहरू सबैमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। धेरै कुराहरू गर्नुपर्ने छैन। अब हामीले चिटिक्क परेको राम्रो भवन रङरोगन गरेर बनाएका छौँ। यसका संरक्षण, यसलाई पुरा गर्नुपर्ने कामहरू थुप्रै बाँकी छ। त्योभन्दा नि पहिलो यो भवनभन्दा पनि राम्रो भनेको हामीले यो भवनलाई राम्रो रूपमा हेर्ने भनेको यो रङ लगाएर मात्रै राम्रो हुँदैन। यो भवनलाई राम्रो रूपमा देख्नको लागि नागरिकले यो राम्रो भवन बनेछ 6 नम्बर वडाको भन्नको लागि अब यहाँ भित्रबाट हामीले दिने सेवा पनि त्यस्तै राम्रो हुनुपर्छ। त्यसपछि मात्रै यो भवनको रूप आउँछ। यो रूप र रङ्गले देखाउने कुरो भन्दा पनि हाम्रो कामले यसलाई चाहिँ मूल्य निर्धारण गर्न सक्छ। त्यस कारणले पनि म आज लक्ष्मी पूजाको दिन परेको छ। यो नगरवासी दाजुभाइ दिदीबहिनीहरूले अब पक्कै पनि यो वडामा दिने, आफूले दिने लिने सेवा र राज्यलाई दिनुपर्ने आफ्नो कर्तव्य पक्कै पुरा गर्नुहुनेछ। यो लक्ष्मी माताले हामी सबैलाई रक्षा गरून् र नगरपालिकामा कुनै पनि अप्ठ्यारा आउने छैनन्। यो शुभ दिनमा यो शुभ कार्य सुरु भएको छ। म तपाईँहरूलाई थोरै जोड्न चाहन्छु। धुनिबेशी नगरपालिकामा अब यहाँहरूकै मतदानले, यहाँहरूकै मतबाट, यहाँहरूकै साथ र सहयोगबाट मैले दोस्रो कार्यकाल पनि नगरपालिकाको नगर प्रमुखको हैसियतले यहाँ उभिने मौका दिनुभएको छ। मैले अहिले यति सजिलो र यति सहज देखिरहेको छु, यति सजिलोसँग आइरहेको छु। हामी निर्वाचित भएर आउँदा यहाँहरूलाई थाहा छ, हामी निवर्तमान उपमेयर साहब यहीँ हुनुहुन्छ। हामीले नगरपालिकाको 3 महिनासम्म कार्यालय खोल्ने र बन्द गर्ने हामी नगर प्रमुख उपप्रमुखले नै गर्नुपर्ने अवस्था थियो। हामी भाडाको घरमा बस्यौँ जहाँ कार्यालय सहयोगको व्यवस्था थिएन। साधन र स्रोतको कुरोमा एउटा स्कुटर र एउटा मोटरसाइकल पनि नभएको, गाडीको त परिकल्पनै नगर्नुहोस्, यस्तो नगरपालिका हामीले जिम्मा लिएका हौँ। 3टा साबिकका गाविसहरू मिलेर बनेको यो नगरपालिका 3टा साबिकका कार्यालयबाट, 9 विषयको कार्यालयबाट साबिकको अहिले 7 नम्बर वडा जहाँ रहेको छ त्यहाँ एउटै कोठामा 4जना वडा अध्यक्षज्यूहरू चारतिर मुख फर्काएर टेबल राखिदिएका थियौँ र त्यहीँबाट सेवा दिनुहुन्थ्यो। जीवनपुरमा 3टा वडाबाट र छत्रे देउरालीमा 2टा वडाबाट एउटै कोठाबाट हामीले सेवा दिएर सुरुवात गरेको यो नगरपालिका आज हामी धुनिबेशी नगरपालिकाको आफ्नो भव्य भवन, जहाँ चाहिँ भूकम्प आएपछि अरू घरमा बसिरहँदा हामी बाहिर निक्लेर चौर खोज्नुपर्छ, यस्तो घर बनिरहेको छ जुन घरमा हामी भूकम्प आयो भने बाहिर बसे पनि भित्र जानुपर्ने मिल्ने गरी भूकम्प रहित खालको एउटा झन्डै 10-11 हेक्टरसम्मको भूकम्प आयो भने पनि सुरक्षित हुने खालको भवन हामीले निर्माण गरिरहेका छौँ। केही प्राविधिक कारणले गर्दा हामी सर्न सकेनौँ। हामी 6 महिना अगाडि नै सर्ने तयारी हाम्रो थियो, केही कामहरू बाँकी छन् अझै पनि। अब त्यो तयार भएपछि हामी सर्ने प्रक्रियामा छौँ। हामीले पहिलो वर्ष नै घोषणा गरेका थियौँ नगरसभाबाट, हाम्रो 5 वर्ष कार्यकालमा हामी नगरपालिकाको कुनै पनि सरकारी कार्यालय भाडामा बिरालाको बच्चा सारे जस्तो सरेर होइन, आफ्नो भवनबाट सेवा दिन्छौँ भनेर हामीले नीति पास गऱ्यौँ र हामी त्यही अभियानमा हामी लाग्यौँ। लाग्ने क्रममा कतिपय वडाहरूमा जग्गा जमिनको व्यवस्थापन र एउटा राष्ट्रिय राजमार्ग, दुईटा दुईटा राष्ट्रिय राजमार्ग जोडिएका कारणले पनि हामीले राजमार्ग छेउछाउका जग्गा जमिनहरू हामीले लिन सकेनौँ। राज्यको नीति यस्तो छ, भवन बनाउन पैसा हाल्न पाइन्छ, जग्गा किन्न पैसा हाल्न पाइँदैन, यस्तो खालको नीति छ। यो कारणले पनि हामी अलिकति पछि पर्यौँ र तर पनि हामीले अब केही त व्यवस्थापन गर्नुपर्छ भनेर सबै वडालाई हामीले मनिटरिङ गऱ्यौँ, हामीले हेऱ्यौँ र यो 6 नम्बर वडाको हकमा मैले आज कुरा गरिरहँदा यो अगाडि रहेको विद्यालयले बनाएको एउटा ट्रस्ट भवन, एउटा भूकम्पले थन्थिलो भएर लड्न लागेको ट्रस्ट भवन जस्ताको छानो मात्रै भएको, घेराबार नभएको खालको थियो। हामीले विद्यालय परिवार व्यवस्थापन समितिसँग सल्लाह गऱ्यौँ र हामीले त्यसलाई नै नगरपालिकाले केही मर्मत व्यवस्थापन गरेर हामीले त्यहाँ दुःखजिलो नगरपालिकाको आफ्नो भवन आफ्नो कार्यालयबाट सेवा दिने प्रण गऱ्यौँ र हामीले सुरुवात गरेका थियौँ। त्यसै गरी हामीले 9 नम्बरमा भाडामा लिएर सेवा सुरु गऱ्यौँ। हामीले जनताले छुन सक्ने सरकार, जनताले देख्न र अनुभूति गर्न सक्ने सरकार, वडा सरकार, नगर सरकार, यसको कार्यालय अब वडा वडामा टोल टोलमा हुनुपर्छ, हामीले तोकिएका ठाउँमा हुनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। 9 नम्बर र 8 नम्बरमा भाडामा लियौँ। 2 नम्बरमा विद्यालय मर्च भएर बसेको खाली रहेको विद्यालयलाई व्यवस्थापन गऱ्यौँ। 1 नम्बरमा सहकारीले बनाएर अलपत्र परेको एउटा भवन थियो, त्यसलाई मर्मत गरेर तला थपेर त्यहाँ व्यवस्थापन गऱ्यौँ। हाम्रो 7 र 4मा पुरानो गाविसको कार्यालयलाई व्यवस्थापन गऱ्यौँ। 5मा गाउँघर क्लिनिकको रूपमा रहेको एउटा पुरानो भवन थियो, त्यसलाई नै एउटा कार्यालयको रूपमा हामीले लगायौँ र यो यहाँ पनि हामीले त्यही किसिमले सुरुवात गरेर हामीले 9 वडा वडाबाट अब सेवा दिनुपर्छ भनेर हामीले त्यो सेवाग्राहीहरूको लागि नागरिकहरूलाई छोटो छरितो र नजिकमा सेवा दिने गरी हामीले कार्यालयहरू व्यवस्थापन गऱ्यौँ। नगरपालिकाका आफ्ना भवन नबन्दै गर्दा पनि, उता काम हुँदै गर्दा पनि हामीले आज 3टा भवनहरू लिएर एउटा नगरपालिकाको व्यवस्थित कार्यालयको रूपमा हामीले काम अघि बढाइरहेको कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले किन यस्तो साङ्ग्रो ठाउँमा यो बनायौँ भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। हामीले 3 नम्बर वडाको र हामीले 9 नम्बर वडाको भव्य भवन, अब 20औं 50औं वर्षको लागि वडा कार्यालयको भवन साङ्ग्रो भयो, कहाँ लाने होला कहाँ सार्ने होला भन्नु पर्दैन। हामीले व्यवस्थित भवन बनाएका छौँ। एउटा 2 करोड 51 लाखमा खर्च गरेर बनाएका छौँ, एउटा 2 करोड 61 लाख खर्च गरेर बनाएका छौँ। दुईटा भवन व्यवस्थित भवन सुरुवात भयो। नगरपालिकाको 9 करोड 52 लाखमा टेन्डर भएर काम भएको भवन केही प्राविधिक कारणले मैले ऐन पनि भने अलिकति समय लाग्दैछ, अब हामी त्यसमा पनि सर्ने तयारीमा छौँ। 8 नम्बर वडाले जग्गा व्यवस्थापन गर्न सकेन, 5 नम्बरले व्यवस्थापन गर्न सकेन र हाम्रो अलिकति ढिलो भयो। अहिले भर्खरै 5 नम्बर वडाको जग्गा लगभग व्यवस्थापन भएर पास गर्ने प्रक्रियामा छौँ हामी। 8 नम्बरले जग्गा पास गरेर हामीले भवनको टेन्डर गरिसकेका छौँ। यो भवन अहिले जुन भवन यहाँहरूले देख्नु भएको छ, यो भवन 2 चरणमा बनेको भवन हो। हामीले जम्मा 6 लाख सरकारको तर्फबाट 6 लाख रुपियाँ गाउँघर क्लिनिक, एउटा त्यहाँ चाहिँ स्वास्थ्य क्लिनिकहरू बेला बेलामा सञ्चालन गर्नको लागि भनेर बजेट आएको थियो। हामीले कहाँ राख्ने, त्यो नौवटा वडा मध्ये जहाँसुकै राख्न सक्थ्यौँ। हामीले कहाँ राख्ने भन्ने क्रममा हाम्रो कार्यपालिकामा छलफल भयो र यहाँको यो वडाका सिर्जनाजीहरू यहाँ हुनुहुन्छ, कान्छा दाईहरू हुनुहुन्छ, उहाँहरूले होइन यो गौचरणमा राख्नु पर्यो। दुईटा राष्ट्रिय राजमार्गको बिचमा रहेर पनि हामी अलिकति स्वास्थ्यको हिसाबले अलिकति पर परे जस्तो अनुभूति हामीलाई भएको छ। यहाँनिर चाहिँ राख्नु पर्यो एउटा, हामी यसो खोप लाउन आउँदा पनि बस्ने ठाउँ छैन, हाम्रा बालबच्चा लिएर आएर बस्ने ठाउँ पनि छैन भनेपछि हामीले यो भवन यहाँ 2 कोठाको भवन त्यो पैसाबाट बनाएका हौँ। र हामीले पछि स्वास्थ्य केन्द्र त्यहीँ बनाउने कि हामीसँग एउटा पनि स्वास्थ्य केन्द्र थिएन, तिनटा स्वास्थ्य केन्द्र थियो, आधारभूत स्वास्थ्य केन्द्र थिएन। तिनटा साबिकका स्वास्थ्य केन्द्र बाहेक नभइरहँदा हामीलाई केन्द्र सरकारले भवन बनाउनुको लागि 9-9 लाख रुपियाँ दिने भयो, तर जग्गा चाहिँ हामीले किन्न नपाउने गरी, जग्गा किन्न हामीले नपाउने, उहाँहरूले जग्गा नदिने, अब दान दिएको जग्गामा मात्रै बनाउन पाउने भएपछि हामीले धेरै प्रयास गऱ्यौँ। केही सहज भएका ठाउँहरूमा त्यो भवन बन्यो, तुरुन्तै हामीले स्वास्थ्य केन्द्र पठाइहाल्यौँ। तर यो वडामा अलिकति समय लाग्यो हामीलाई, अलिकति तल रामकुमार चापागाईजीहरूले ककलले मिलेर त्यहाँबाट बाटो मिलाएर चापागाई परिवारहरूले त्यहाँ दिने भनेर कुरा आएपछि हामीले तल स्वास्थ्य केन्द्र बनायौँ। मैले यसैलाई चाहिँ व्यवस्थापन गरौँ, यहीँ बनाऊँ, यसलाई अलिकति थपौँ भन्ने कुरा पनि राखियो, छलफल गरियो। छलफलको क्रममा होइन यो पछि वडा बनाउने जमिन हामीसँग छैन, हामीले जहाँ पाए त्यहीँ जग्गा पाउँदैनौँ, त्यस कारणले यस्तो आधारभूत स्वास्थ्य केन्द्र तलतिरै बनाऊ भन्ने कुरा भएपछि हामीले तल आधारभूत स्वास्थ्य केन्द्र बनायौँ। तर त्यो पनि सक्दा पनि त्यो अलिकति बाटोको कारणले अलिकति अप्ठ्यारो हो कि भनेर यहाँ बेला बखत गुनासो भइरहेको छ। त्यसलाई व्यवस्थापन गर्ने कुरोमा हामी लागौँ, हामी सहकार्य गरेर जाउँ, हामी यस्ता काम गर्न सक्छौँ। र त्यसपछि हामीले सोच्यौँ यहाँ आएर म आफै कान्छा दाइले, यहाँ कान्छा तामाङ वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो मेयर साहब हामी त बिदा भएर जाने बेला भयो, समयमा जग्गा व्यवस्थापन गर्न सकिएन, कम्तीमा नै एउटा वडा कार्यालय सुरुवात गरेर यहाँ वडा कार्यालय हो भन्ने देखाउन पाए हुन्थ्यो भन्नुभयो। ल जाउँ न त हेर्न भनेर मैले प्राविधिक टोली लिएर आएँ। सिर्जनाजीहरू रामायजीहरू यहीँ हुनुहुन्छ, यही टोली हो। उहाँहरूले हामीले हेऱ्यौँ र यसलाई भएन, त्यो मास्लो एउटा क्लबको भवन पिल्लर मात्रै उठेर डिपिसी गरेर छोडेको थियो।
भूकम्पले अलिकति थलथलिएको ठाउँमा हामीले त्यसलाई मर्मत गरेर भवन बनाउने काम गऱ्यौँ नगरपालिकाले। र अब यो भवनको तपाईँहरूले देखेको यहाँ वडा कार्यालय तल देख्नु भएको छ। हाम्रो उद्देश्य भोलि आवश्यकता पर्दा यो हाम्रो सम्पत्ति हो, तपाईँ हामीले सल्लाहले जहाँ जे जे जुन जुन प्रयोग गर्न पनि पाउँछौँ। तर हाम्रो यो भवन अहिले बनाउनु अगाडि चाहिँ हाम्रो उद्देश्य के हो भने यो भित्तापट्टिको त हामीले सेरुवाल हालेर त्यसलाई कोर्ने, एउटा कोठा थप्ने र यसलाई चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र यहाँ तल हुन्छ। यो माथिल्लोपट्टिको चाहिँ अब एक तला थपिसकेपछि हामीले माथिल्लो भवन, क्लबको भवन र यो माथिल्लो तला भएपछि वडा कार्यालय चाहिँ हामी माथिबाटै सञ्चालन गर्ने गरी हामीले सोच बनाएर यसलाई व्यवस्थापन गर्न सुरु गरेका हौँ। र अहिले यो बनेको छ, यो हाम्रो सम्पत्ति, नगरपालिकाको सम्पत्ति, तपाईँ हाम्रो सम्पत्ति यहाँ एउटा स्थापित भइसकेको छ। अब यसलाई वरिपरिका मैले हेरेँ, यतापट्टि सडकको कारणले तल्लोपट्टि पनि वाल लगाउनु पर्ने छ, वरिपरि पनि छ। भोलि मान्छेहरू आउँदा, बच्चाहरू लिएर आउँदा सेवाग्राही सेवा लिनको लागि झ्यालमा हेरिरहँदा यता बच्चा खस्ने हो कि भन्ने डर छ। यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ, यो माथि के गर्ने भन्ने कुरा नगरपालिकाले आफ्नो सोच बनाएको छ। यसलाई हामी क्रमागत रूपमा हामीले यहाँहरूलाई लाग्न सक्छ, मेयर साहबले आएर बोल्नुभयो, अब यत्रो बिजोग देख्नुभयो, केही भएन भन्ने लाग्न सक्छ। म यहाँहरूलाई अनुरोध के गरौँ भने मैले अहिले पनि बताएँ, हामी 9 वडा वडाको प्रतिनिधित्व गर्नुपर्छ, हामीले 9 वडा वडामा सेवा दिनुपर्छ। हामी न्यूनतम पूर्ण रूपमा त हामीले सेवा दिने हाम्रो त्यो नगरपालिकाको हैसियत बनिसकेको छैन, हामी त्यो तयारीमा छौँ। न्यूनतम सेवा चाहिँ सबैले समान रूपमा पाउनुपर्छ, सबै नागरिकले पाउने सेवा समान हुनुपर्छ, सबै वडा समान रूपमा चाहिँ अघि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यस कारणले हामी क्रमागत रूपमा यसलाई व्यवस्थापन गर्ने कुरोमा नगरपालिका चुक्ने छैन, तपाईँहरूको शिर झुक्नेवाला छैन। त्यस कारणले गर्दा हामी यो काममा पनि लाग्नेछौँ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मैले अहिले पनि भने, आज लक्ष्मी पूजाको दिन हामी घर घरमा लक्ष्मीलाई आराधना गर्दै हामी हिजोदेखिबाट सफा नभएका झाडीहरू, घर आँगनहरू सरसफा गर्दै, मठ मन्दिर सरसफा गर्दै, आरती गर्दै लक्ष्मी भित्र्याउनको लागि आराधना गर्ने समयमा तपाईँ हामी यहाँ छौँ। मैले धेरै समय लिन चाहन्न। मैले केही कुराहरू यहाँ कसरी सुरुवात भयो, किन यहाँ गरियो भन्ने कुराहरू मैले अलिकति तपाईँहरूलाई जोड्नु आवश्यकता ठानेर मैले भने। म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामी नगरपालिकाका जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, हामी सामाजिक अभियन्ताहरू, समाजका लागि केही गरौँ भनेर आएका हामी नगरपालिकाको टिम आज तपाईँहरूलाई सेवा सुविधा र छिटो छरितोसँग कसरी दिन सकिन्छ र एउटा नगरपालिका उच्च एउटा सुशासनयुक्त नगरपालिका बनाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। त्यसमा हामीले मात्रै चाहेर हुँदैन, यहाँहरूको पनि साथ र सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ। तपाईँ हामी मिल्यौँ भने, तपाईँ हामी लाग्यौँ भने।